सिन्धुलीको घटना भनेको अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय जगत नै स्तब्ध भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह आफै पनि गृहमन्त्री हुनुहुन्छ। यो घटनालाई इमिडिएटली तत्कालै एक्सनमा लिनुपर्ने हो। त्यहाँको एसपीलाई, त्यहाँको डिएसपीलाई, त्यहाँ संलग्न ड्युटी कमान्डरलाई तत्कालै निलम्बन गरेर सत्य तथ्य के हो सार्वजनिक गरेर जो कोही पनि, जो कोही होस् त्यसलाई हदैसम्म कारवाही गर्नुपर्ने। अजित मिजारको लास पनि अहिले टिचिङ हस्पिटलको मुर्दा घरमा थन्किएको छ। 10 वर्ष भइसक्यो न्यायको पर्खाइमा छ। अहिलेसम्म पीडित परिवारले त्यो लासलाई अन्त्येष्टि गर्नुभएको छैन। सिन्धुलीको घटना भनेको अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय जगत नै स्तब्ध भएको छ। दलितको चेलीबेटीहरूलाई दिनदाडै तरिकाले बलात्कार गर्छन्, दिनदाडै तरिकाले मार्छन्। जुन प्रकारको चरम विभेद छ, जुन प्रकारको चरम बर्बरता छ, यो देख्न नसकेर अब दलितहरूले यसको पर्दाफास, यसको हिसाब प्रत्येक प्रत्येक अब सडकबाट लिनुपर्छ कि संसदबाट लिनुपर्छ, दलितहरू तयार छन्। प्रहरी प्रशासन जस्तो एउटा सुरक्षा ठाउँमा एउटा हिरासतभित्र जुन प्रकारको दलित होनहार युवाको त्यसरी एउटा मृत्यु गरियो, यो आपत्तिजनक छ, यो खेदजनक छ। दलितहरूलाई कहिलेसम्म हेप्ने, दलितहरूलाई कहिलेसम्म च्याप्ने? अब दलितहरूले यो देशमा साँच्चीकै दलितहरूले यसको एक्सन लिन खोज्यो भने, आँधी हुरी यसको बदला लिन चाह्यो भने कसैले रोक्न पनि सक्दैन, कसैले थेक्न पनि सक्दैन। अहिलेको यो दुई तिहाई सरकारले पनि रोक्न पनि सक्दैन, थेक्न पनि सक्दैन। जुन प्रकारको अहिले दम्भ र घमण्ड छ, अहङ्कार छ, जुन प्रकारको अहिले प्रधानमन्त्री बालेन्द्र शाह आफै पनि गृहमन्त्री हुनुहुन्छ, यो घटनालाई इमिडिएटली तत्कालै एक्सनमा लिनुपर्ने हो। त्यहाँको एसपीलाई, त्यहाँको डिएसपीलाई, त्यहाँ संलग्न जुन प्रकारको ड्युटी कमान्डरलाई तत्कालै निलम्बन गरेर सत्य तथ्य के हो सार्वजनिक गरेर जो कोही पनि, जो कोही होस् त्यसलाई हदैसम्म कारवाही गर्नुपर्ने हो। कहिलेसम्म दलितहरू मारिनुपर्ने? यस्तै घटना जुन प्रकारको अजित मिजारको लास पनि अहिले टिचिङ हस्पिटलको मुर्दा घरमा थन्किएको छ। 10 वर्ष भइसक्यो न्यायको पर्खाइमा छ। अहिलेसम्म पीडित परिवारले त्यो लासलाई अन्त्येष्टि गर्नुभएको छैन। उसको घटना पनि सेम यस्तै नै थियो। अन्तर्जाति विवाह गर्दाखेरि जङ्गलमा लिएर त्यसलाई जुन प्रकारको मारेर झुन्डाएको थियो, त्यस्तै प्रकारले घटनाहरू घटिरहेका छन्। त्यस्तै प्रकारले हाम्रो चेलीबेटीहरू अहिले पनि असुरक्षित छन्। घरबाट बाहिर निस्के भने घरमा आउँछन् कि आउँदैनन् भन्ने डर त्रास छ। दलितको चेलीबेटीहरूलाई दिनदाडै तरिकाले बलात्कार गर्छन्, दिनदाडै तरिकाले मार्छन्। जुन प्रकारको चरम विभेद छ, जुन प्रकारको चरम बर्बरता छ, यो देख्न नसकेर अब दलितहरूले यसको पर्दाफास, यसको हिसाब प्रत्येक प्रत्येक अब सडकबाट लिनुपर्छ कि।